घरै गएर देखाउँछु यो चाहिँ के हो भनेर। यो मनिषाको घरबाट आएको हो, तर के हो भनेर म तपाईँहरूलाई देखाउँछु है। कुर्ता लिएर आएको हो होइन, यो चाहिँ मेरो बहिनीको गाउँबाट आएको कुर्ता हो, मनिषाको गाउँबाट आएको कुर्ता हो होइन।
कुर्ता त होला।
बाबाको घर।
बाबाको घर आयो? ए हो। उसलाई फेरि सबै हेर्न कस्तो चिनेको है सलु।
थाहा छ उसलाई।
आउने बित्तिकै बाबाको घर आयो अरे। लौ त।
दिएको अनि मेरो बाबाले चेन दिएको, अनि मेरो यो क्यापले दिएको, अनि दिएको
ए कसले दिएको तिमीलाई? कसले दिएको? सलु दादाले?
होइन,
कसले?
बाबाले।
बाबाले दिएको? ए माइसा, तिमीलाई भोक लागेको छ कि नै? सलिना घुम्न गई साथीहरू, त्यो डराएर हेर्नु न, सल्लाह डर लाग्यो हो। तिमी पनि हान न सल्लु, आइहाल्छ बलले त। Good good job, good job. अहिले चक्कर लाग्यो। मम्मी गरेर आँखाभरि आँसु रहेछ। घर आएर मोबाइलमा चार्ज थिएन, अब भ्लग नै गर्छु अनि चार्जर लिएर आउँछु है सलु भने कता भित्र जाँदा त हिजोदेखि त आत्ति चाहिँ बहिनी रोएर मम्मी मम्मी भनेर।
ढिक्का ढिक्का।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आज सतुङ्गल जाँदैछौँ, किन भनेर चाहिँ एकछिनमा हेर्नु होला।
धन्यवाद।
धन्यवाद। फोन हाल्न त टाइम। ए हामी चाहिँ यता जग्गामा आएको कि आज धेरै पछि।
बाटो बन्द अरे।
हेर्नु न बाटो नै यस्तो रहेछ, अब कहाँबाट जाने हेर्नु न। कहाँ आयो रे माइसा हामी?
बाबाको घर।
बाबाको घर आयो? ए हो। उसलाई फेरि सबै हेर्न कस्तो चिनेको है सलु।
थाहा छ उसलाई।
आउने बित्तिकै बाबाको घर आयो अरे। लौ त म उ गर्छु। नेपाल लुक्नु कि दुवैजना।
चढ्न पाए नि हुन्छ है।
साथीहरू है, हामी अघि यता खास हामी यो लुगा लिन लगाएको हो देउ त, यो चाहिँ लुगा लिन लगाएको हो होइन। यहाँ बाटोमा के देखाउनु, म घरै गएर देखाउँछु यो चाहिँ के हो भनेर। यो मनिषाको घरबाट आएको हो, तर के हो भनेर म तपाईँहरूलाई देखाउँछु होइन। त्योभन्दा अगाडि चाहिँ हामी सतुङ्गल आएको थियौँ कि, सतुङ्गलबाट फेरि मच्छे गाउँ नजिक पर्दो रहेछ। मच्छे गाउँ भनेको अब हाम्रो जग्गा मच्छे गाउँ होइन, मच्छे गाउँ भनेपछि जग्गा। अनि त्यसपछि जाउँ न त एकचोटि हेरेर आऊँ भनेर गएको छोरीले त बाबा बाटो बन्द रहेछ, अनि त्यो बन्द रहेछ, जग्गा हेर्न जाऊँ भनेको। अनि हामी फर्क्यौँ गाइस।
त्यति हो।
यहाँनिर चाहिँ ठेलाहरू राख्थ्यो कि,
ठेला त केही पनि छैन, बरु गेम चलिरह म्याच।
हातको कीर्तिपुर राम्रो कीर्तिपुर
माइसा म जस्तै ट्याप्स बनेर हिँडेको छैन फेरि आज।
सलुले बनाइदिएको ट्यापे बनाइदिन्छ माइसालाई आज। माइसा
यता हेर त, यता यहाँ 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 आउनु दादा। यहाँ उठेर आउनु, उठेर यहाँ आउन, उठेर उठेर आउनु। मान्दिनँ नि यार, मैले भने त यति टेर्ने होइन यार।
ओहो सलु यार यार चाहिँ नभन न, को यार हो फेरि तिम्रो? सलुलाई त स्कुटरमा निन्द्रा लाग्यो रे,
साँच्ची साथीहरू हेर्नु सक्
मलाई त निन्द्रा लाग्यो रे। अब भयो त।
म चलाउन नि मलाई मन लागेछ होइन।
हेलमेट खस्छ है सलु, मेरो हेलमेट।
म लिएर जाऊँ, लिएर जान्छु ल है।
अह अह फुटे सुट्या त छैन, हेर्छु नि ल।
छैन छैन, केही फुटे छैन।
अनि त्यसपछि म चाहिँ माइसालाई लिएर गेम जोन आएको खेल्नलाई है। सो माइसा कतिको खुसी हुन्छ आज स्याटरडे हो नि त, त्यही भएर छोरी गइसक्यो अगाडि मम्मी मम्मी भन्दै।
केम
साथीहरू, अब यहाँदेखि चाहिँ म आफ्नै भोइसमा गर्दैछु होइन। मैले चाहिँ हिजो स्याटरडे छोरीलाई खेल्न लगेँ होइन। सो त्यहाँनिर चाहिँ अब म्युजिकहरू बज्छ नि त, म्युजिकहरू भयो भने कपिराइट समस्या आउँछ। सो त्यही भएर पहिला नै बी केयरफुल हुनु पऱ्यो होइन। त्यसैले चाहिँ म त आफ्नै भोइसमा तपाईँलाई सुनाउँछु यहाँ के के हुँदैछ भनेर होइन। अब यहाँनिर माइसा चाहिँ गाडी खेल्ने भनिन्। पहिला चाहिँ हामी के गऱ्यौँ भने जानुभन्दा अगाडि चाहिँ हामीले 2500को टोकन कार्ड लियौँ, कोइन लियौँ है। अनि त्यसपछि भित्र छिरेपछि चाहिँ माइसा कार खेल्न थालिन्, सबु दादासँग कार खेल्न थालिन् होइन। तर यहाँ यो कार खेल्दाखेरि उसलाई यो चित्तै बुझेको छैन, चित्तै बुझेको छैन। सबु दादा बसेको चाहिँ उसलाई यहाँ चित्त बुझेको छैन। चित्त नबुझेको कारण के हो भने उसलाई एक्लै चलाउनु पर्यो अरे। अब ऊ सानो छ, एक्लै चलाउन आउँदैन भनेर चाहिँ उसलाई त्यो त्यहाँको ट्रेनर भाइले, हेर्ने भाइले नै, ट्रेनर भाइले चाहिँ सलुनाई तिमी पनि बस भनेर सल्लाह बसाएको, ऊ मानेन। अनि अब ऊ एक्लै रेडी हुँदैछ यहाँनिर होइन, म एक्लै रेडी हुँदैछ। अब हाँसो लाग्ने पार्ट हेर्नु न एकछिनमा, रेडी हुन दिनु माइसालाई एकछिन। मेरो छोरी रेडी भएर अहिले गाडी त यसरी चलाउँछ, यसरी चलाउँछिन्। ओहो, खोइ त चल्दै चले छैन बिचरा। आए पो त 3 वर्षको त भयो, सबै कुरा आफै गर्न खोजेर हुन्छ त होइन साथीहरू। ऊ आफै गर्ने रे, आफै गर्ने रे, सब दादालाई नदिने रे भनेपछि अब आफै गर्नु पर्यो। अब चलाएपछि फेरि यसरी चलाउँछिन् नि, हेर्नु तपाईँलाई फेरि हाँसो थाम्न सक्नुहुन्न। मैले फेरि यहाँ कमन छोरी चलाउ चलाउ अगाडि लग भन्दैछ होइन। अब हेर्नु है यहाँनिर माइसाको पुरा स्टन। अब हेर्नु है फुई फुई बिचरा, म चक्कर लाग्ला छोरी नगर नगर भनेको रोक्छु होइन। अनि अब त्यत्रो कोइन तिरेर 300 कति कोइन तिरेर खेलेँ, 1 सेकेन्डभन्दा खेल्दिनँ, 1 मिनट पनि के हो र, झरिहालिदिने झरिहालिदिने। अहिले चाहिँ अलिअलि सिकेँ, अब सधैँ अब गएपछि सिकिहाल्छु नि खेल्न होइन। अनि मलाई एउटा कुरा के लाग्यो भने मानिसहरूले गाडी गाडी भने मैले इलेक्ट्रिक गाडी किन्दिनँ क्या, किनभने इलेक्ट्रिक स्कुटर किनेर म थाकेको, त्यो मैले किन्दिनँ क्या। अनि बरु यस्तै खेलाउन ठिक हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई, लास्टै बिग्रिने। ऊ यहाँ पनि हेर्नु है, एकैछिन खेल्यो भागिहाल्यो नि। अनि मैले खेलेँ क्या, अनि कोइन हाल्नुपर्ने, कोइन असुल त गर्नु पर्यो। मलाई फेरि यो खेल्दा यति हाँसो लाग्यो, यति हाँसो लाग्यो कसम, टाउको फुत्लु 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 निस्किन्छ र हान्न पनि भ्याउँदैन। तर यसलाई दिमागलाई चाहिँ लास्टै बिजी बनाउँदो रहेछ यो गेमले चाहिँ, त्यो पनि फिल गरेँ मैले होइन। हेर्नु न टाउको यस्तो हाँसो लाग्ने कि अब माइसालाई खेल भने नखेल्ने अरे, अनि अब कोइन त खर्च गर्नु भएन भनेर म खेलेको, म यति हाँसिनँ यति हाँसिनँ, मलाई यति हाँसो लागेन खोइ किन किन क्या। ह्यान्डको एक्सर्साइज प्लस माइन्ड पनि के एकदम ऊ बनाउने क्या, त्यो मलाई पनि थेरापी भयो क्या माइन्डको यो खेल्दाखेरि एकछिन चाहिँ है। अनि सो त्यही हो, माइसा पनि खुसी भइन्, आमा पनि खुसी भएँ, सल्लु दादा पनि खुसी भयो। एकछिन भए पनि इन्जोय गऱ्यौँ, एकछिन भए पनि रमाइलो गऱ्यौँ, यसरी खेल्दैछौँ हाँसी हाँसी होइन। दुईवटा आउने बेलामा चाहिँ सकिनँ, यो गेम चाहिँ कस्तो हुँदो रहेछ भने दुईवटा आयो भने अझै चान्स पाउँथेँ, सकिनँ। अब फेरि अर्कोतिर लागेँ यो 3Dतिर होइन। 3Dबाट पुरा के अरे ऊ जाने के भन्छ ऊ के ड्रिम प्यालेसहरू हेर्न मिल्दो रहेछ कि यहाँबाट। अब के के छ त्यहाँनिर होइन, स्नोल्यान्डहरू छ, अनि प्लस कार्टुन्सहरू पनि के के छ होला त्यहाँनिर, अनि जङ्गल्सहरू कस्तो त्यो के के छ क्या त्यहाँनिर। यहाँ अघि अलिकति देखिएको थियो होइन। अनि मलाई चाहिँ स्नोल्यान्ड घुम्न मन लाग्यो, सो म रेडी हुँदैछु साथीहरू। तर मलाई यस्तो डर लाग्यो कि पहिलोचोटि है, पहिलोचोटि, तर मलाई त्यो के देख्छ नै थाहा थिएन नि त, 3Dमा पहिलोचोटि हेर्दैछु नि त केही कुरा होइन। अनि त्यसपछि यस्तो त्यो दाइले चाहिँ तर्साउँदैछ मलाई फेरि, नछोड्नु है हात नछोड्नु है भन्दै थियो, यस्तो डर लाग्यो। अनि त्यसो अब स्नोल्यान्ड घुम्नको लागि मेघा दिदी रेडी, तर मनमा डर लागिरहेको छ, यो के हो कहाँ हो कस्तो हुन्छ 3D, मनमा कुरा खेलिरहेको छु, फेरि एक्साइटेड भए जस्तो नि गरिरहेको छु होइन।
दिदी मै थामेर बसे हुन्छ अब।
मनमा कुरा पनि खेलिरहेको छ, कहाँ जाने हो के गर्ने हो होइन, के चाहिँ हुन्छ यहाँ भनेर होइन। अनि त्यसपछि रेडी हुँदैछु, मनमा डर पनि छ, त्यही माथि एन्जाइटीको बिरामी होइन। तर साथीहरू साँच्चै भन्नुपर्दाखेरि डर मेटाउनु छ तपाईँलाई, एन्जाइटी छ भने चाहिँ कसम यो 3Dबाट जुन चाहिँ हामी टुर जान्छौँ नि, यो 3Dबाट के भन्छ अब के भन्छ हेर्छौँ नि हामीले, हामीलाई स्वयं फिल हुने क्या, महसुस हुने क्या, यस्तो स्नोल्यान्ड यस्तो देखाउँदा छेउमा त ला म झरेँ जस्तो नि भयो क्या। तर एन्जाइटी घटाउनु छ भने त कसम यो तपाईँले चाहिँ खेल्नु होला भन्छु म चाहिँ। यस्तो डर लाग्ने घरिघरि त आनन्द जस्तो, म त पसिनै पसिना है, त्यो यस्तो कि यस्तो डर पनि लाग्ने तर आनन्द, वा स्वर्गमा पुगे आफै गएको जस्तो फिल हुन्छ क्या, सुइँ पुरा स्नोल्यान्डमा होइन। छेउछेउमा फेरि बेला बेलामा प्लेन सुर्र आउँछ, बेला बेलामा यस्तो स्लोपी एरिया आउँछ नि, यस्तो छेउमा अब म त झरेँ यहाँबाट मरेँ जस्तै हुन्छ फेरि होइन। सो हेर्दैछु म एकदम शान्त लाएर स्नोल्यान्ड यहीँ घुम्दैछु म। त्यहाँ तलतिर देखाउने रहेछ कि त्यो चाहिँ अन भएपछि म चाहिँ त्यही प्लेसमा पुरा घुमिरहेको छु। सलुले चाहिँ मलाई मात्रै खिची चाहिँ तलतिर खिची। अब हेर्नु डर पनि लाग्यो, कस्तो कस्तो ठाउँ आएछ सुइँ सुइँ, डर पनि लाग्यो। यो फुटेज चाहिँ अलि धेरै खिचेछ सलुले, हेर्नु न यस्तो। अब ऊ त्यो छेउमा जाँदा त म त त्यहाँबाट खस्छु जस्तो लाग्यो, त्यो स्वयं महसुस हुने क्या, म त्यहीँ छु। तर हामीले हेरिरहेको हो नि त, भिजुअलाइज गरे हो नि त, भिजुअल हेरे हो नि त, तर यस्तो लाग्छ नि म त्यहीँ छु जस्तो। म यतिखेर डराइसकेँ त्यो लास्ट लास्टमा यस्तो स्पिड गयो। अब चाहिँ मेरो छोरीको पालो होइन, म उता खेलिरहेको, माइसाले कोइन लोड गरेर सलनाले छोरीलाई खेलाउँदै रहेछ। तर छोरीले नखेल्ने, पैसाको नाश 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 हेर्नु है, कोइनको नाश। यहाँ खेलाउँदै रहेछ, खेल्नै नजान्ने सानो पनि छ, त्यहाँदेखि सिकाम भनेर खेल्न ट्राई गर्नु नि, उसलाई मन परेन फुत्त एकछिन चलाउने, अर्कोमा जाने अर्कोमा जाने गरेर चाहिँ पैसा चाहिँ खर्च गरिन है, 4-5 हजार गेममा हिजो। तर पनि केही छैन, छोरीछोरीको लागि आफू स्वस्थ भयो भने, स्वस्थ भएछ, हेल्दी भएछ, हेल्थ इस्युजहरू जिन्दगीमा आएन भने कमाउला नि त। म चाहिँ यहाँ हल्लिँदैछु फेरि लास्ट लास्टमा त झन् यति स्पिड देखाएको नि, ओ my God, यहाँ प्लेन आउँछ होइन, यस्तो डर पनि लाग्यो होइन, डराएर अब म निस्किन्छु यहाँबाट है। लास्ट लास्टमा झन् स्पिडमा लाँदो रहेछ क्या। तर अनि म सलु तिमी खेल्ने हो, मलाई त लास्टै डर लाग्यो भनेर भने, खेला खेला सलु, म त लास्टै डराएँ भन्दै निस्किँदैछु। अनि अब चाहिँ सलुको पालो, सलु पनि खेल्ने रे। अनि उसले त बेबी गेमहरू खेल्यो, अब म चाहिँ यही खेलेँ, मलाई एकदम रमाइलो लाग्यो। अब सलु, ए सलुको पालोमा त बास्केटबल खेल्दैछ त, सलु पछि खेल्छ होला सायद, बहिनीलाई खेलाउन आएको होला यो। एउटा बल फाल्यो है, यहाँ पनि 350 रुपियाँ झ्वाम माइसाले, एउटा बल फाल्यो गयो, हेर्नु न त्यहाँनिर कस्तो बनेको। अनि खेलाउन पनि अब खेलेर राम्ररी ट्राई गरेँ, सक्दैन भने ट्राई गरेँ त त्यो पैसा गएको नि आनन्द लाग्छ नि त मनमा, अब नखेल्दिनँ क्या, अनि रिस उठेर आउने। हेर्नु न एउटा बल फाल्यो, अनि जुन हुँदैन अब यता खेल्ने रे बास्केटबल, जब कि उसको उमेरलाई होइन अरे क्या त्यो, अब जुन हुँदैन त्यही खेल्नुपर्ने। सलुले खेली, सलुले खेल्दा खेल्दा सलु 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 म पनि खेल्छु भनेर फेरि म पनि फुत्तै गएँ। मेरो पालोमा त एउटा मात्रै रहेछ ऊ बिचरा बल, त्यही नि बास्केटबल प्लेयर हो नि त म भन्दैछु, पहिलाको छिराइदिइहालेँ, ए बास्केटबल प्लेयर त हो नि त म। सलु चेयर्स गर्दैछ होइन। पैसा असुल भएन माइसा, तिमीले किन यस्तो गरेको भन्दै छोरीलाई कराउँदैछु। अनि यहाँ खेल्ने भनेर क्या माइसाले, यहाँ कोर्टमा, जब कि उसले सक्दैन बल फाल्न, तपाईँहरूको पैसा खर्च हुन्।
रिल्याक्स छ जिन्दगी।
कस्तो मजा आयो यार सलु,
हिलमा सुत्या फेरि के गर्नु ल?
मजा आयो सलु। अब मसाज,
थेरापी सेन्टरमा नि यस्तै हुन्छ नि दिदी, थाहा छ?
आहा सलु, अब मसाज दिन यहीँ आउनु पर्यो पार्लर भन्दा बढी। वाउ, स्वर्गमै पुगेँ म,
कहाँ पुग्नु पऱ्यो?
स्वर्गमै पुगेँ सलुको।
ल ल नर्कमा पनि जानुपर्छ ल, 50-50 अहिले उतातिर।
ओहो
मोज छ है।
निन्द्रा लाग्यो, यस्तो मजा आयो, यस्तो मजा आयो, यस्तो मजा आयो, अझै सुतिरहेको जस्तो लाग्यो। ए ल झरे साथीहरू, यस्तो मजा आयो यार, कस्तो यस्तो आनन्द आयो।
चप्पल लगाऊ।
पाराले खेल। यहाँ चाहिँ यहाँ के के छ नि, यो 3D सब देख्छ। अघि म चाहिँ स्नोल्यान्ड घुमेर आएको साथीहरू, म चाहिँ सलिना चाहिँ खोइ कता गई, माइसालाई पनि देखाउनु पर्ने। ऊ यो लेडी बर्ड हो कि के हो?
सिटीबाट यहाँ जङ्गलभित्र जाँदैछ है। अब जङ्गलभित्र हराउँछ हेर्नु है, कता कता ऊ हाँचे, तर यहाँनिर पुरा घुम्दैछ यहाँ 3D। Salina घुम्न गई साथीहरू, त्यो डराएर हेर्नु नि त, सल्लाह डर लाग्यो हो। यहाँ घुम्न गए है सलु चाहिँ, खतरा थियो यार। वाउ, कस्तो दामी ठाउँ। Maisha happy, Maisha happy, happy. तिमीलाई भोक लागेको छैन माइसा? तिमीलाई भोक लागेको छ कि नै? सानो भोक लागेको छैन?
कम।
एक्कासी अगाडि आउँदा त आँखा तरिने यार।
हामी चाहिँ गेम खेलेर आयौँ। कस्तो जिप लाइन गर्न मन लागिरहेको थियो। मम्मी ह्या मम्मी ह्या गरेर आँखाभरि आँसु रहेछ। घर आएर मोबाइलमा चार्ज थिएन, अब भ्लग नै गर्छु अनि चार्जर लिएर आउँछ है सलु भने कता भित्र जाँदा त हिजोदेखि त आत्ति चाहिँ बहिनी रोएर मम्मी मम्मी भनेर भित्र जान खोज्दा त मम्मी यस्तो मम्मी मम्मी भन्दै आँखाभरि यत्र यत्र ढिका आँसु जम्मा गरेर बस्छ।
ढिक्का ढिक्का
आफू चाहिँ फेरि यति पैसा खर्च गर्यो, यस्तो फुत्ता हान्ने अर्को खेल्ने भन्ने, फुत्ता हान्ने अर्को खेल्ने भन्ने फेरि होइन। फेरि बच्चालाई खेल्ने चाहिँ मन नपर्ने, ऊभन्दा ऊ उमेरमा त्यहाँ हेरेको हेरेर मुख देखाइदियो ल सुनेको कुरा।
ठुल्ठुलोले खेल्ने भयो। चिम्पान्स मलाई त
तिमीलाई मम्मीको माया लाग्छ कि सबको?
दुईटाको
अनि मम्मीलाई धेरै किन खोजेको त त्यसो भए?
सबैको।
पाँचवटा चाहिँ कोही छैन घरमा। अनि
सबैको लाग्छ भने मम्मीको पिछा किन लाग्ने जतिखेर नि? मम्मी आँखा अगाडि यस्तो देखेन भने ए गरेर यत्र यत्र ढिक्का आँसु बनाउने। मम्मीको लाग्छ नि तिमीलाई, के सबैको लाग्छ? ठुलो कुरा गर्छौ।
ए कता हो? मैले उल्टो मोबाइल समात्छु क्यारे है गाइज, सुल्टो भयो भन्दै जानु।
छैन आऊ।
अझै छ नि
साथीहरू, अघि हामी लिन गएको चाहिँ यही कुर्ता हो होइन। छोरा त छोरो
त्यति टाढा गएको हामी
कहाँ रे सलु? सतुङ्गलबाट माथि गएर चाहिँ यो कुर्ता लिएर आएको हो होइन।
No, no, no.
खुट्टा
यो चाहिँ मेरो बहिनीको गाउँबाट आएको कुर्ता हो, मनिषाको गाउँबाट आएको कुर्ता हो होइन।
No.
अनि त्यसपछि म चाहिँ कस्तो देखिएँ भनेर भन्नु र मनिषाले नानी के अरे यो सिलाइदिने नानीलाई पनि धेरै धेरै धन्यवाद, thank you so much है। टाइम बिजी भएर पनि म दिदी हजुरलाई पछि सिलाएर पठाइदिन्छु बरु भनेर पठाइदिनु भयो होइन। मलाई चाहिँ एकदम राम्रो देखे जस्तो लाग्यो। सो म कस्ती देखेको छु भन्नु होला हो, नधकाल भन न कालुलाई। अनि मेरो बहिनी मनिषालाई पनि धेरै धेरै धन्यवाद, त्यत्रो गाउँदेखि है बिना भाडा मलाई चाहिँ कुर्ता पठाइदिइस् दिदीलाई।
काली फेरि खुट्टा हटाउँछ भिडियो खिच्न जाँदै।
So thank you so much गाइजहरू।
Thank you so much.
र यो कुर्ता चाहिँ मलाई सिलाइदिने मेरो बहिनीलाई ट्याग गरेर राख्नेछु है त, उमा राख्नेछु, टिकटकमा राख्नेछु, हेर ल मेगा दिदीलाई कस्तो देख्छु भनेर।
Thank you so much.
ओके
Okay.
दिदीलाई के के भन्न त?
Stop it. यो चक्लेट, यो स्ट्रबेरी जुस दिएको अनि मेरो बाबाले जेम दिएको, अनि मेरो यो क्यापले दिएको, अनि दिएको
ए कसले दिएको तिमीलाई? कसले दिएको? सलु दादाले?
होइन
कसले?
बाबाले।
बाबाले दिएको? ए ल ल, सलु दादाले चाहिँ केही दिँदैन हो?
सलु दादाको दिल टुटो, सलु दादाको दिल टुटो। लु
सलु दादाले दिनुहुन्छ कि नै छोरी?
गीताले दिन्छ।
ए बाबाले धेरै दिनुहुन्छ कि सबु दादाले?
This बकल दादाले।
ए ल, कसले चाहिँ जसले चाहिँ एउटा चक्लेट नि दिँदैन उसलाई चाहिँ बखत दादाले दियो अरे।
बगत दादा रे
नचाहिने कुरा।
दुवैले नदिने रे बगत दादा रे। खासमा दिन चाहिँ दाइले र मैले चक्लेटहरू दिइरहेको छौँ नि त है, किनेर छिनछिनमा गएर के चाहियो भनेर लास्टमा बगत दाइको नाम चर्चा।
ल अब भोलि आउने रे त पापा, खुसी छौ? खुसी लागेन?
खुसीले वा हर
हर हर बाउ चाहिने। मम्मी चाहिन्छ कि पापा चाहिन्छ त तिमीलाई? कसको माया लाग्छ त?
दुईटाको सबैजनाको।
दुईटाको, सबैजनाको। ए ल ल, अब भोलि तिमी पापासँग जाने कि मम्मीसँग बस्ने त? अब भोलि पापासँग गएपछि फेरि मम्मीको याद आयो भने रुने हो कि उता गएपछि?
बाबासँग जाने। ओ।
हो हो रे। म पहिला त्यस्तै पार्थेँ होइन सलु, उता लग्यो मम्मी पुऱ्याइदिए भन्ने हो कि नै?
उता लग्यो मम्मी पुरै दियो, यता लग्यो बाबा पुरै दियो भन्छन् माइसाले पहिल्यैदेखि। अनि यस्तो झन्झट हुन्छ नि माइसा अहिले।